यो खानेपानी मन्त्रालयको पश्चिमपट्टिको भाग हो। दर्शकवृन्द, जेनजी आन्दोलनको क्रममा यही भदौ 24 गते सिंहदरबार जलाए पनि खानेपानी मन्त्रालयमा भने कुनै पनि क्षति पुगेको छैन। खानेपानी मन्त्रालयको अघिल्तिर पार्किङ गरिराखिएका गाडीहरूमा क्षति पुगेको भए पनि खानेपानी मन्त्रालयमा भने कुनै पनि क्षति नपुगेको अवस्था छ। मन्त्रालयकै सम्मुखमा रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय पनि जलेको अवस्थामा छ आंशिक रूपमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगै रहेको खानेपानी मन्त्रालयको भवन भने केही पनि क्षति नपुगेको अवस्था छ अघिल्तिरबाट हेर्दा। खानेपानी मन्त्रालय अगाडिपट्टि पार्किङ स्थल थियो जहाँ यहाँ एकदमै धेरै बाइकहरू पार्किङ गरिरहेका हुन्थे। बाइकहरू पार्किङ गरिरहेको अवस्था भने यस्तो छ, कुनै पनि बाइकहरू बाँकी छैनन्। हेर्दाखेरि यहाँ गाडीहरू पनि जलेका छन्। कुनै पनि गाडी तथा बाइकहरू सद्य अवस्थामा छैनन्। खानेपानी मन्त्रालयको पश्चिमपट्टिको दिशाबाट अगाडि बढ्दैछु। यहाँको पार्किङ स्थल यो हालतमा छ अहिले। खानेपानी मन्त्रालयको पश्चिमतिरको भाग यो। खानेपानी मन्त्रालयको अघिल्तिरको भाग भने जलेको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयको तेस्रो र चौथो तल्लामा खानेपानी मन्त्रालय रहेको छ र खानेपानी मन्त्रालयको पश्चिमतिरको भाग भने पुरै जलेको अवस्था छ। बाइकहरू पार्किङ गर्ने ठाउँ यो पूर्ण रूपमा ध्वस्त भएको छ र यहाँ कुनै पनि बाइक सद्य अवस्थामा छैनन् र यही बाइकहरू तथा सवारी साधनहरू जल्दा खानेपानी मन्त्रालयको पश्चिमपट्टिको भाग जलेको अवस्था छ, तर हेर्नै नहुने स्थिति भने देखिँदैन। यो अवस्था छ खानेपानी मन्त्रालयको पश्चिमतिरको भाग हो यो। यो खानेपानी मन्त्रालयको पश्चिमपट्टिको भाग हो। पूर्वपट्टिको भागमा कुनै पनि क्षति नपुगे पनि पश्चिमपट्टिको भागमा भने केही क्षति पुगेको छ। यहाँ संसद सचिवालय र खानेपानी मन्त्रालयको बीचमा जुन पार्किङ स्थल थियो त्यो पार्किङ स्थलमा भएका सबै गाडी र बाइकहरू सबै जलेका छन्। तर खानेपानी मन्त्रालय र यो सङ्घीय संसद सचिवालयमा कुनै पनि क्षति नपुगेको अवस्था छ। अगाडिपट्टि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय छ। यो मन्त्रालयमा पनि कुनै पनि क्षति नपुगेको देखिन्छ भने त्यस पछाडि सिधै लहरै यो माथिपट्टिको कृषि तथा पशुपक्षी विकास मन्त्रालय हो। यसको पनि अघिल्तिरबाट थोरै मात्र क्षति पुगेको छ। दुःखको बीच पनि यो एउटा खुसीको खबर पनि हो।
अब म तपाईँलाई देखाउन चाहन्छु अघिल्तिरको भाग। मैले पश्चिमतर्फको भागको भिडियोहरू खिचिसकेपछि तपाईँलाई म अघिल्तिरको भाग देखाउन चाहन्छु। यो अघिल्तिर कुनै पनि क्षति पुगेको छैन। दुःखको बीच पनि एउटा खुसीको सन्देश दिन सकेको छु यहाँलाई। यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय हो अगाडिपट्टि।